आशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म मतिनाको कार्यक्रम नयाँ आशामा। यो कार्यक्रम यहाँहरूले प्रत्येक दिन यही समय यही रेडियो स्टेशनमा सुन्न सक्नुहुनेछ। श्रोता मित्र, संसार पापको अन्धकारमा रुमल्लिरहेको छ। स्वार्थी मनसायले प्रेरित यी कष्टकर समयमा के हामी अदृश्य भोलि वा भविष्यप्रति असल कुराको आशा गर्न सक्छौं त? पवित्र धर्मशास्त्र पुस्तक बाइबलको पहिलो पत्रुसको 1 अध्यायको 3 पदले हामीलाई प्रभु येशू ख्रिस्टको तपाई र म प्रतिको प्रेम स्वरूप र पिता परमेश्वरको मानव प्रतिको महान कृपामा दिइएको ख्रिस्ट येशू प्रभुमा विश्वास गर्नेहरू जीवित आशाको जीवन जिउन नयाँ गरी आत्मिकतामा जिउनेछन् भनी हामीलाई बताउँदछ। स्वागत छ रेडियो प्रस्तुति नयाँ आशामा। अबको केही छिनमा यहाँहरूले पवित्र धर्मशास्त्र पुस्तक बाइबलबाट आत्मिक वचन सुन्न सक्नुहुनेछ, तर त्यो भन्दा पहिले एउटा ख्रिस्टीय भजन।
यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। यीशु धन्यवाद। पहाड नदी जंगल र बादल तिम्रा सृष्टि हुन्। पहाड नदी जंगल र बादल तिम्रा सृष्टि हुन्। कसरी पूजू मैले तिम्रा हातका रचनाहरू। तिमीले बताइदियो आदि अन्त तिमी नै हौ। यीशु धन्यवाद। तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा पुण्य गरे भन्छु, छैन शान्ति मेरो आत्मामा। तिमीले देखाइदियो बाटो सत्य र जीवन। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई। यीशु धन्यवाद।
श्रोता, भर्खरै यहाँले यो मधुर ख्रिस्टीय भजन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब बेला भएको छ आजको वचनको। वचन लिएर आउँदै हुनुहुन्छ शिशिर।
प्रिय श्रोता मित्रहरू, न्यानो ख्रिस्टी अभिवादन, जय मसीह। नयाँ आशा ख्रिस्टी रेडियो अध्ययनको आजको यो प्रस्तुतिमा म शिशिर यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको हाम्रो अध्ययनलाई पनि यो छोटो प्रार्थनाद्वारा अगाडि बढाउँ। महान दयालु बुबा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नामको महिमा होस्, तपाईँको नामको प्रशंसा होस्। यी दिनहरूमा जुन अध्ययनमा हामी समाहित भएका छौँ, त्यो अध्ययनलाई तपाईँले हामीलाई बुझ्नको लागि प्रेरित गर्नुहोस्, मद्दत गर्नुहोस् र हाम्रो प्रिय श्रोताहरूको यदि कुनै शारीरिक समस्याहरू भए उहाँहरूको निम्ति पनि उहाँहरूको विश्वासको कारणले उहाँहरूलाई चङ्गाई प्रदान गर्नुहोस् भनेर म बिन्ती गर्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। श्रोता मित्रहरू, सत्यको खोजी नामक अध्ययनहरूलाई हामीले यी दिनहरूमा निरन्तरता दिइरहेका छौँ र आज पनि हामी यसलाई छोटकरीमा अध्ययन गर्नेछौँ। र तपाईँहरूलाई सम्झना छ भने हामीले गएको भागमा हराउनु भनेको के रहेछ र विशेष गरेर आत्मिक रूपमा हराउनु भनेको के हो भन्ने कुरालाई हामीले हेरेका थियौँ श्रोता मित्रहरू। र आज चाहिँ हामी केबाट बचाइनु पर्ने रहेछ भन्ने विषयलाई समातेर अगाडि बढ्नेछौँ। श्रोता मित्रहरू, ख्रिस्टले दिनुहुने उद्धार प्राप्त गर्नुभन्दा पहिला हामीले हाम्रो आवश्यकता के हो भनेर थाहा पाउन जरुरी छ। कहिलेकाहीँ के हुन्छ भने श्रोता मित्रहरू, साना साना भाइबहिनीहरू हुन्छन्, साना साना बालबालिकाहरू हुन्छन्, उनीहरूलाई जबरजस्ती आमा बुबाले यसलाई भोक लाग्यो होला भनेर कहिले यो खुवाउँछन्, कहिले त्यो खुवाउँछन्, कहिले यो दिन्छन्, कहिले त्यो दिन्छन्, तर पनि बच्चा रुइरहेको हुन्छ। किनभने बच्चालाई कतिपय अवस्थामा भोक लागेको नहुन सक्छ र उसको आवश्यकता त्यो थोक जुन उसलाई दिँदै गरिएको छ त्यो नहुन सक्छ। श्रोता मित्रहरू, हाम्रो जीवनमा पनि हामी यस्ता समस्याहरूसँग जुधिरहेका हुन्छौँ कि हाम्रो आवश्यकता एउटा छ तर हामी चाहिँ अर्को थोक खोजिरहेका हुन्छौँ। कहिलेकाहीँ हाम्रो आवश्यकता यो हो भनेर हामीले निक्योल गर्न पनि सकिरहेका हुँदैन। हामीलाई केबाट बचाइनु पर्ने रहेछ भन्ने कुरालाई जान्न एकदम जरुरी छ, थाहा पाउनु जरुरी छ। र परमेश्वरको वचनले भन्दछ कि हामीलाई पापदेखि वा हाम्रो पापबाट बचाइनु जरुरी छ भनेर। अब कतिपयले भन्लान्, मैले त पापै गरेको छैन, कसरी तपाईँले भन्न सक्नुहुन्छ मलाई मेरो पापदेखि बचाइनुपर्छ भनेर? कतिजनाले पाप गरेका छन् त? एकैछिन हामी हेरौँ परमेश्वरको वचनबाट। श्रोता मित्रहरू, रोमीको पत्रमूलक पुस्तकको तेस्रो अध्यायको 23 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ उल्लेख गरिएको छ, किनकि सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्नबाट चुकेका छन् वा महिमाबाट चुकेका छन्। भनाइको अर्थ श्रोता मित्र, यो युगमा आजको मात्र कुरा गरिएको छैन, तपाईँको मात्र होइन, मेरो मात्र होइन। यो युगको सुरुवातदेखि जति पनि मानिसहरूले जन्म लिए ती सबैले पाप गरेका रहेछन्। श्रोता मित्रहरू, हामी कोही पनि स्वच्छ रहेनछौँ। त्यसैले हामीलाई परमेश्वरको पवित्रताको आवश्यकता पर्दछ कि हामीलाई हाम्रो पापबाट धोएर निर्मल पार्नको लागि। र भन्नु नै पर्ने हो भने जो आफूलाई एकदमै सही छु, म सबैभन्दा राम्रो छु, ममा कुनै दोष छैन भनेर भन्छ नि, उसले वास्तवमा सही कुरा गरिरहेको हुँदैन। किनभने कोही पनि यस्तो मान्छे छैन जसले यो भन्न आफूलाई सामर्थ्यवान भएको महसुस गर्न सक्छ कि उसको जन्मदेखि उसले आजसम्म कहिले पनि गलत काम गरेको छैन वा गलत सोच उसमा आएको छैन भनेर।
काहीँ न काहीँ हामीमा केही न केही गलत सोच र गलत व्यवहारले जरा गाडेको हुन्छ। श्रोता मित्रहरू, भलै अरूले नदेख्ला हाम्रो गलत सोचहरू, ख्यालहरू, गलत विचारहरू, तर परमेश्वरले देख्नुहुन्छ हाम्रा गलत विचारहरू कस्ता थिए भनेर। र गलत विचारलाई पाल्नु पनि, त्यसलाई राख्नु पनि, त्यो पनि पाप हो। कतिपय अभिभावकहरू धेरै चिन्तामा रहन्छन्। श्रोता मित्रहरू, कतिपय अभिभावकहरूले आफ्नो सन्तानको गलत व्यवहारको कारणले गर्दाखेरि आफूलाई चिन्ताको अवस्था पुगेको महसुस गरिरहेका हुन्छन्। कतिपय सन्तानले आफ्ना आमा बाबुलाई दुःख दिइरहेका हुन्छन् र कतिपय सन्तानलाई यसो लाग्दछ कि उनीहरूको आमा बाबु वा अन्य कुनै छरछिमेकले उनीहरूलाई दुःख दिइरहेका छन्। कतिपय जो आफूलाई धेरै चलाक भन्ठान्छन् उनीहरू पनि धेरै तनावमा रहिरहेका हुन्छन् र यस्तो प्रकारको व्यवहारले, यस्तो प्रकारको जीवनले, तनावपूर्ण जीवनले नसोचिएको दुर्घटनाहरू निम्ताउन सक्ने सम्भावना त्यहाँ रहेको हुन्छ। श्रोता मित्रहरू, अफिस वा कार्यथलोमा काम गर्दाखेरि अर्को सहकर्मीको बारेमा तपाईँले नराम्रो कुरा बोल्नुभएको हुनसक्छ, नराम्रो विचार लिएर आउनु भएको हुनसक्छ, वा कक्षा कोठामा एउटा विद्यार्थीले आफ्नो साथीको विरुद्धमा नराम्रो शब्दहरू प्रयोग गरेको हुनसक्छ। चोरीका घटनाहरू, अपराधका घटनाहरूदेखि लिएर गलत सम्बन्धका कुराहरू हरेक समय हामी पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। यस्ता लिस्ट थुप्रै हुन जान्छन्, यो सूची निकै लामो बन्न पुग्छ श्रोता मित्रहरू, गलत कुराहरूको, पापका दुष्कर्महरूको। भनाइको तात्पर्य के हो भने कोही पनि व्यक्ति पापबाट अछुतो छैन। अघि नै भर्खर वचनले भनेको कुरा हामीले पढ्यौँ, जुन दावा वचनले गरेको छ कि सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन् भनेर। त्यसै बखत फेरि अर्को पुस्तक छ, पहिलो यूहन्नाको पत्रमूलक पुस्तक, यसको 5औं अध्यायको 18 पदले पनि यसो भन्दछ, किनभने सबैले पाप गरेका छन् र यही नै मानिसको यथार्थ हो। र वचनले पापको परिभाषा यसरी पनि दिन्छ कि सबै अधर्म पाप हो, दुष्कर्ममा लाग्नु पाप हो। अरे श्रोता मित्रहरू, त्यसैले हाम्रो निम्ति आवश्यक कुरा के छ त? हामीलाई हाम्रो पापदेखि बचाइनु अत्यन्त आवश्यक रहेछ। पवित्र धर्मशास्त्र पुस्तक बाइबलले सबैजनाले पाप गरेका छन्, परमेश्वरको महिमामा पुग्नबाट चुकेका छन् भनेर भन्दछ। परमेश्वरको असल पवित्र नैतिक नीति नियमका 10 आज्ञाहरू भङ्ग गर्नु भनेको नै पाप हो श्रोता मित्र। र प्रस्थानको पुस्तकको 20 अध्यायमा दिएको नैतिक 10 आज्ञाहरू नै परमेश्वरले दिनुभएको सारा मानव जातिको भलाइको निम्ति उहाँका अद्वितीय आज्ञाहरू हुन्। पहिलो यूहन्नाको पत्रमूलक पुस्तकको फेरि तेस्रो अध्यायको चौथो पदले यसो भन्दछ कि पाप गर्ने हरेकले परमेश्वरको वचन वा व्यवस्था वा आज्ञालाई भङ्ग गर्ने काम गर्छ र पाप नै परमेश्वरको आज्ञाको वा व्यवस्थाको वा नैतिक नीतिको विरुद्ध चल्नु हो, पाप गर्नु भनेको नै। तसर्थ हामीले के बुझ्छौँ भने श्रोता मित्रहरू, हामीलाई हाम्रो पापबाट बचाइनु अत्यन्त जरुरी रहेछ। किनभने रोमीको पत्रमूलक पुस्तकको 6:23 भन्दछ, पापको ज्याला मृत्यु हो। यानि कि जो व्यक्ति जसले आफूलाई पापमा हिँडाउँछ, पापमा क्षणिक रूपमा रम्न लगाउँछ, अन्तमा ऊ मृत्युको अन्धकारमा पुग्ने रहेछ। अब तपाईँ र म सबैले पाप गरेका छौँ, हामी सबैले मृत्युको अन्धकारलाई खेप्नु पर्ने रहेछ। भनेपछि श्रोता मित्रहरू, हाम्रो सम्बन्ध त परमेश्वरसँग ठिक रहेनछ। बेला छँदै हामीले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई के गर्नु पर्यो? सही बनाउनु पर्यो र एकअर्कासँग पनि हामी मिलापमा रहनु पर्यो। अब परमेश्वरसँग बिग्रेको जुन सम्बन्ध छ यसलाई पनि सुधार्नु त पर्यो नै। हामी आफैले त सुधार्न सक्दैनौँ रहेछौँ। हामीलाई त्यो बिग्रेको सम्बन्धबाट, परमेश्वरसँगको हाम्रो नराम्रो सम्बन्धबाट बचाइनु पर्ने वा सुरक्षित पार्नुपर्ने खाँचो पनि रहेछ। एकैछिन हामी यशैयाको पुस्तकको 59 को 1 र 2 पदलाई हामी हेरौँ है श्रोता मित्र। यहाँनिर यस्तो लेखिएको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। कस्तो राम्रो कुरा श्रोता मित्रहरू। हाम्रो जुन बिग्रेको सम्बन्ध छ, जुन दूरी हामीले बनाएका छौँ परमेश्वरसँग, त्यो दूरीलाई उहाँले घटाउन सक्नुहुन्छ। हाम्रो समस्याबाट उहाँले हामीलाई माथि उठाउन सक्नुहुन्छ। उहाँको हात छोटो भएको छैन, उहाँले अझै पनि तपाईँ र मतिर आफ्नो हात लम्काउन सक्नुहुन्छ। र फेरि यो पद अगाडि बढ्छ यसो भन्दै कि न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। उहाँले तपाईँ र मेरो अर्ज बिन्ती सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, आज तपाईँ र मैले साँचो रूपमा प्रायश्चित गर्छौँ भने, इमान्दार तरिकाले उहाँलाई पवित्रतामा पुकार्छौँ भने उहाँले सुन्नुहुन्छ श्रोता मित्र। तर त्यसको बावजुद पनि, यानि कि यो यथार्थको बावजुद कि परमेश्वरको हात छोटो भएको छैन, यसले अझै पनि बचाउन सक्छ। परमेश्वरको कान बाक्लो भएको छैन, यसले अझै पनि सुन्न सक्छ। तर यसको बावजुद पनि किन परमेश्वर र हाम्रो बीच अझै पनि खाडल छ त? त्यो सम्बन्ध अझै पनि सुध्रेको छैन। केले गर्दाखेरि भन्दाखेरि के यो परमेश्वरको कारणले गर्दा हो वा हाम्रो आफ्नै कारणले गर्दाखेरि? एकैछिन हेरौँ, यो पद यसरी अगाडि बढ्छ, तर तिमीहरूको आफ्नै अधर्मले तिमीहरूलाई तिमीहरूको आफ्नो परमेश्वरबाट अलग गरेको छ र तिमीहरूको पापले गर्दाखेरि उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नु भएको छैन। श्रोता मित्रहरू, भनेपछि त दोष हाम्रै पो रहेछ। हामीले आफूलाई परमेश्वरबाट पर लगेका रहेछौँ। जब हामीले नपिउनु पर्ने चिज पिउँछौँ, नखानु पर्ने चिज खान्छौँ। श्रोता मित्रहरू, नसोच्नु पर्ने चिज सोच्छौँ, बेविचारमा, कुविचारमा, लोभमा, घमण्डमा, डाहमा हामी लिप्त हुन्छौँ। श्रोता मित्रहरू, जब हामीले आफ्नो मनलाई पवित्र राख्दैनौँ तब हामी परमेश्वरबाट टाढा टाढा झन् टाढा भइरहेको हुने रहेछौँ। श्रोता मित्र, हाम्रो आफ्नै पापको कारणले गर्दाखेरि हाम्रो जीवनदाता, सृष्टिकर्ता, उद्धारकर्ता परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रिएको रहेछ भनेर येशूले हामीलाई भन्नुहुन्छ। परमेश्वरमा विश्वास वा भरोसा नराखी परमेश्वरसँग प्रेमिलो सम्बन्ध राख्न कहिले पनि सकिन्न। श्रोता मित्रहरू, परमेश्वरको प्रेममाथि, परमेश्वरको सत्यतामाथि, परमेश्वरको कृपामाथि, परमेश्वरको पवित्रतामाथि तपाईँ र मैले परमेश्वरको शक्तिमाथि जब विश्वास राख्छौँ तब हामी उहाँसँग प्रेमिलो सम्बन्ध राख्न सक्छौँ। श्रोता मित्रहरू, परमेश्वरमाथि भरोसा राख्न हामीलाई उहाँ आह्वान गर्नुहुन्छ, तर परमेश्वरको विपरीत रहेको अदृश्य शक्ति जुन शैतान छ, अन्धकारको शक्ति, त्यसले चाहिँ हामीलाई परमेश्वरमाथि विश्वास राख्न होइन बल्कि भएको विश्वास पनि तोड्न सिकाएको छ। उसले हामीलाई भन्छ कि तिमी आफ्नै लागि ख्याल गर, तिमी आफ्नै मात्रै मोज मजाको कुरा गर, तिमी आफ्नै मात्र फाइदा हेर, अरू जेसुकै हुन् अरूको मतलब नगर, त्यसो भन्छ श्रोता मित्रहरू। तर परमेश्वरले हामीलाई त्यस्तो होइन, प्रेमको बर्ताव गर, अविश्वासको होइन विश्वासको सम्बन्धलाई अगाडि बढाऊ भनेर उहाँले भन्नुहुन्छ। हामीमा त्यो हृदय छैन कि हामी परमेश्वरमाथि विश्वास गरौँ, उहाँप्रति हामी प्रेमको व्यवहार गरौँ। हामी आफैमा त्यो छैन। त्यो नभएको कारणले परमेश्वरमाथिको भरोसा, परमेश्वरमाथिको प्रेम, उहाँमाथिको विश्वासलाई हाम्रो हृदयमा जागृत गराउनको लागि येशू यो संसारमा आउनुभयो। उहाँले आफ्नो जीवनबाट त्यो देखाउनु भयो कि परमेश्वरमा विश्वास गर्न सम्भव छ, परमेश्वरलाई प्रेम गर्न सम्भव छ। के तपाईँ उहाँबाट त्यो असल कुराहरू सिक्न चाहनुहुन्छ? रोजाइ तपाईँको। श्रोता मित्रहरू, आजको यो वचनलाई म यहीँ राख्न चाहन्छु। समयको उर्दीलाई मैले मान्नुपर्ने हुन्छ। हाम्रो यो छोटो भेटघाटलाई म फेरि भोलि जारी राख्ने बाचा गर्न चाहन्छु। तबसम्म परमेश्वरले तपाईँलाई आशिष दिउन् र आफ्नो प्रेममा अगाडि बढाउन् भन्दै तपाईँको निम्ति प्रार्थना र कामना गर्दै म शिशिर बिदा हुन्छु। जय मसीह। धन्यवाद। शुभ समय।
आत्मिक अन्धकार र निराशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। श्रोता, भर्खरै यहाँले यो मधुर ख्रिस्टीय भजन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउँ एउटा मधुर ख्रिस्टीय भजनबाट।
गीत गाइ नै रहन्छु मेरो अन्तिम पाइलासम्म, उहाँलाई नै पछ्याइरहनेछु। मेरो अन्तिम श्वाससम्म ख्रीष्टको गीत गाइ नै रहन्छु मेरो अन्तिम पाइलासम्म, उहाँलाई नै पछ्याइरहनेछु। ला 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 ला। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई म सदा हेर्नेछु। मेरो अन्तिम आकांक्षासम्मै सुसन्देशको बिउ छर्नेछु। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई म सदा हेर्नेछु। मेरो अन्तिम आकांक्षासम्मै सुसन्देशको बिउ छर्नेछु।
श्रोता साथीहरू, यहाँहरूसँग अझै धेरै समय बिताउने चाहना हुँदा हुँदै पनि रोक्न नसकिने समयको उर्दीलाई आत्मसात गर्दै नयाँ आशाको आजको प्रस्तुतिबाट बिदा हुने समय आइपुगेको छ। तसर्थ भोलि फेरि यही स्टेशन र यही समय हाम्रो भेट नहुन्जेलसम्मका लागि ख्रिस्ट येशूको प्रेम यहाँ हरेकको जीवनमा रहिरहोस् भन्ने कामनाका साथ आजलाई हामी बिदा हुन्छौँ। र जाँदा जाँदै कार्यक्रमप्रति वा यससँग सम्बन्धित तपाईँका कुनै सल्लाह, सुझाव वा उत्साहका टिक्का टिप्पणी छन् भने हामीलाई हाम्रो इमेल ठेगाना newhopeforall2013 newhopeforall2013@yahoo.com वा पोस्ट बक्स नम्बर 12950 12950 काठमाडौँ नेपालमा पत्राचार गर्नुहुन अनुरोध गर्दछौँ। साथसाथै यहाँहरूले हामीलाई हाम्रो सम्पर्क नम्बर 9808233620, नम्बर फेरि एकपटक 9808233620 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, भोलि फेरि यही स्टेशन र यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि शिशिर र म मतिनालाई बिदा दिनुहोस्। नमस्कार।